सेनाबारे सदनमा नेकपा एमालेको निरन्तर विवादास्पद अभिव्यक्ति एमालेको लाइन नै हो कि दलका नेता बादलको लाइन हो कि केपी शर्मा ओलीको आदेश? यसबारे विशेष रिपोर्ट। प्रधानमन्त्री खोज्दै सांसदमा दिनभर गल्फती, काम भने शून्य। अख्तियार प्रमुख राईलाई राजीनामा गराउन सकिए 10 करोडसम्म दिने अधिकारीको बाचाको खुलासा के हो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विमलेन्द्र निधि भन्छन्, सल्लाह नै नगरी गगन थापाले मनोनीत गरे काङ्ग्रेस मिल्ने सम्भावना छैन। प्रतिनिधि सभाको बैठक आज बस्दै सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदै हिजोको दिन गयो बेकार। सांसददेखि सडकसम्म विरोध, सरकारमाथि किन बढाउँदैछन् हर्क साम्पाङ र विपक्षीहरूले दबाव। प्रधानमन्त्रीको कार्यतालिका सोध्ने र उपस्थिति तोक्ने अधिकार सभामुखलाई नभएको सभामुखको भनाई। नेकपा एमालेका नेता बादल थापाले बोलेका तीनवटा शब्द हटाउन सभामुखको रुलिङ तथा निर्देशन। सांसदीय प्रक्रियामा सत्तापक्ष एकलौटी ढङ्गले अगाडि बढेको हर्क साम्पाङको भनाई। सुकुम्बासी बस्ती पार्क र नदीको बहाव क्षेत्र बढाउने तीव्र तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले नबोल्ने भएपछि संसदमा हंगामा, विपक्षी दलले मागे सरको राजीनामा। मन्त्रालय घटाउने सरकारले गर्यो बोल्ड निर्णय, अब 18 मन्त्रालय मात्रै रहने। सांसदमा खोजी भइरह्यो तर प्रधानमन्त्री आएनन्। कर्मचारीलाई राजनीतिक नगर्न सरकारले दियो कडा निर्देशन। अब झोला बोक्ने राजनीति झोला बोक्ने नेताहरूको हुने भयो बिजोग। फेसबुकमा AK-47 को फोटो राख्दै बालेन्द्र शाह र सुदन गुरुङलाई गोली हान्ने धम्की दिएका सानुभाइ अदालतबाट दोषी ठहर। सांसद बैठक बहिष्कार गरेका हर्क साम्पाङ फेसबुकबाट प्रधानमन्त्री विरुद्ध निरन्तर खनिँदै गणेश पराजुली र रमेश प्रसाईको अभिव्यक्ति रेकर्डबाट हटाउन नेकपा एमाले गर्यो माग। हत्या गरिएको अवस्थामा दाजुभाइको शव फेला। ओली नेकपासँग नजिक हुँदा सशाङ्कित नेपाली काङ्ग्रेस अवस्था कस्तो छ? प्रधानमन्त्रीको राजीनामा माग गर्दै पोखरामा सुकुम्बासीहरूले निकाले मसाल जुलुस। विपक्षी दलमा पराजयको छटपटी देखियो, अनुशासनको पाठ सिकाउनु पर्ने अमरेश कुमार सिंहको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। तपाईहरूमा आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेकपा एमालेको निरन्तर विवादास्पद अभिव्यक्तिले दर्शक महानुभावहरू नेपाली सेनालाई विवादमा तानिदिएपछि यति बेला एमालेको जनस्तरबाट चर्को आलोचना हुन सुरु गरेको छ। सेनाबारे सदनमा नेकपा एमालेको निरन्तर विवादास्पद अभिव्यक्ति आएपछि एमालेको यो लाइन नै हो कि दलका नेता बादल नसचिएका हुन् भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको रोस्ट्रमबाटै नेपाली सेनामाथि पटक पटक गम्भीर आक्षेप लगाउँदै आएका छन्। बादलले 19 चैतमा पहिलो पटक सदनबाट सेनालाई आरोपित गर्दा पार्टीभित्रकै केही नेताले समेत विरोध गरेकामा मंगलबार दोस्रो पटक फेरि दोहोऱ्याएको उस्तै अभिव्यक्तिलाई सभामुख डीपी अर्यालले सांसदको रेकर्डबाटै डिलिट गर्न लगाएका छन्। प्रश्न उठेको छ, सेनाबारे सांसदबाट निरन्तर दिएका विवादास्पद अभिव्यक्ति एमालेको लाइन नै हो कि दलका नेता बादल नसचिएका हुन् भन्ने प्रश्न उठेको छ। 19 चैतको सांसद बैठकमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्ण विजयमा नेपाली सेनादेखि सुशीला सरकार, विदेशी शक्ति केन्द्रहरू लगायतले ठूलो भूमिका खेलेको दावी गरेका थिए। त्यस्तै बजेट अधिवेशनको पहिलो दिन मंगलबार दलको नेताको हैसियतमा सम्बोधन गर्दै उनले अघिल्लो सम्बोधनमा जस्तै जेनजी आन्दोलन र नेपाली सेनाको भूमिका प्रति आक्रामक रूपमा प्रस्तुत भए। नीति तथा कार्यक्रम राष्ट्रिय झण्डा उडेर देश जलाउने देशद्रोहीप्रति सरकारको नीति तथा कार्यक्रम किन मौन? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा सेना रहस्यमय ढङ्ग किन मुखदर्शक? लिपुलेकमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ? बादलले लगातार सरकारमाथि प्रश्न गरिरहेका थिए। राजनीति शास्त्रीय कृष्ण पोखरेल बादलले केपी ओलीको लाइन बोलेको बताउँछन्। उनी बादलले आफै बोलेका होइनन्, केपी ओलीको विचार लाइन बोल्नु भएको हो, किनभने उहाँ दलको नेता पनि ओलीजीकै समर्थनमा बन्नु भएको हो। अरू पदाधिकारी पनि अध्यक्षकै परामर्शमा तोकिएकाले उहाँ अहिले नजिकको विश्वासपात्र बन्नु भएको छ। उनले भने नेपाली सेनाले साथ नदिएकै कारण आफू सत्ताच्युत हुनु परेको तुस उहाँ भित्र अझै बाँकी छ र कायम छ। त्यसैले आफ्नो राजनीतिक लाइन अहिले।
बादलजी मार्फत प्रकट गरिरहनु भएको छ, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता प्रधानमन्त्री खोज्दै सांसदमा दिनभर विपक्षीहरूले गलफत्ती मात्रै गरेका छन्। सभामुखले आजलाई तोकेको नीति तथा कार्यक्रममाथि छलफल र प्रधानमन्त्रीको जवाफ। तर दर्शक महानुभावहरू, विपक्षी दलहरूले सांसदमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति र जवाब खोज्दै अवरोध गरेपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित बनेको छ। नीति तथा कार्यक्रममाथिको छलफल र जवाबका लागि बुधबार बिहान 11:30 बजेदेखि सुरु भएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने भन्दै विपक्षीको अडानसहितको अवरोधका कारण प्रभावित भएको हो। अर्को बैठक बिहिबार बिहान 11 बजे बोलाइएको छ। यता दर्शक महानुभावहरू, युवराज दुलालले प्रमुख सचेतक नेकपाले संविधानको 76(10) ले प्रधानमन्त्री र मन्त्री सांसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र भन्दै प्रश्न उठाएका छन्। उनले भनेका छन्, त्यसकारण सिङ्गो समाज र जनताले प्रधानमन्त्रीको आवाज सुन्न चाहिराखेको छ। यता हर्क साम्पाङले दर्शक महानुभावहरू, विधिबाट सदन सञ्चालन गरौँ, यो देशमा प्रधानमन्त्री छैन भने छैन भनौँ भनेर घोषणा गर्नुहोस्, यसरी हुँदैन। प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा उहाँ आउनु पर्यो। देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ, नियम सबैलाई लागू हुन्छ, उनले बताएका छन्। यता राप्रपाका नेता ज्ञानेन्द्र साईले भने प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ, कालो चस्मा लगाएर संसदमा हामी जवाफ खोजिरहेका छौँ। या त उहाँले भन्नु पर्यो कि उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन लगायतका विपक्षी दलका नेता, नेपाली काङ्ग्रेसका नेता लगायत सबैले दर्शक महानुभावहरू यसको चर्को विरोध गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाहको अकर्मण्यता हो या विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह लगायत प्रधानमन्त्री यो सरकारलाई सफल हुन नदिने रणनीति खेलेको, यसबारे के भन्नु? यति बेला संसददेखि सडकसम्म सरकारको विरोध भएको छ। सरकारमाथि दबाब बढिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनको 1.5 महिने कार्यकाल यति बेला सकिएपछि अर्को विवादका कारण चर्को केन्द्रमा पुगेको छ। प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै शाहले गरेका निर्णयले राजनीतिक विरुद्धदेखि प्रशासनिक संयन्त्र, कर्मचारी सङ्गठन, निजी क्षेत्र र सडकसम्म तरङ्ग पैदा गरेको विश्लेषण हुन थालेको छ। सरकार गठनसँगै प्रधानमन्त्री बालेन्द्र शाहले एक्सन लिएका छन्। दर्शक महानुभावहरू, सरकार गठनसँगै प्रधानमन्त्री बालेन्द्र शाहले पुरानो राजनीतिक संस्कार तोड्ने घोषणा गर्दै भ्रष्टाचार, राजनीतिक भागभण्डा र प्रशासनिक लापरवाही विरुद्ध कडा कदम चाल्ने नीति अगाडि सारेका थिए। तर उनका कतिपय निर्णयलाई लिएर अहिले समर्थनभन्दा बढी आलोचना दर्शक महानुभावहरू विपक्षीहरूले गर्न थालेका छन्। दर्शक महानुभावहरू, झोला बोक्न बानी परेका कर्मचारी तथा शिक्षक लगायतले यसको विरोध पनि गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यद्यपि आजको बैठक कस्तो हुन्छ त्यो भन्ने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, अब देशभरका कर्मचारीहरूलाई राजनीतिक नगर्न सरकारले निर्देशन दिएको छ। कर्मचारीहरूले अब राजनीतिक गरे भने जागिर चट हुने भएको हो। सरकारले निजामती कर्मचारीहरूलाई राजनीतिमा संलग्न भई सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरी गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल, भातृ सङ्गठनमा आबद्ध हुन नपाइने जनाएको छ। सूचनामा राजनीतिक गतिविधिमा संलग्न हुने सङ्गठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीहरूलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहेको मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल, राजनीतिक दलको भातृ सङ्गठन, राजनीतिक दलको जनवर्गीय सङ्गठन वा राजनीतिक दलसँग आबद्ध भई सङ्गठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानुन बमोजिम कारबाही हुने समेत मन्त्रालयले जानकारी दिएको छ।
यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले अब फेरि अर्को निकै महत्त्वपूर्ण निर्णय गरेको छ। मन्त्रालय घटाउने सरकारले निर्णय गरेको हो भने अब 18 मन्त्रालय मात्रै रहने गरी निर्णय गरेको जानकारी प्राप्त भएको छ। यसअघिका पुराना सरकारहरूले दर्शक महानुभावहरू झन्डै हाफ सेन्चुरीसम्म पनि मन्त्रालय पुर्याउन पछाडि पर्ने थिएनन्, किनकि आफ्ना आसेपासे र आफ्ना गोजीका नेताहरूलाई मन्त्री बनाउनु पर्दथ्यो। तर यो सरकारले भने मन्त्रालय नै घटाइदिएपछि सरकारले जताततैबाट हाई हाई पाएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छिटो छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 कायम गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहनेछ। सरकारले प्राविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्राविधि झिकेर र नयाँ थप गरिएको छ। नवप्रवर्तन सम्बन्धी कार्य हेर्ने गरी छुट्टै विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब उता महावीर पुनलाई पनि सरकारले मन्त्री बनाउने तीव्र तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, संसदीय प्रक्रियामा सत्तापक्ष एकलौटी ढङ्गले अगाडि बढ्यो भन्दै हर्क साम्पाङले सरकारको चर्को विरोध गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्रीको कार्यशैली र सांसद बैठकमा अनुपस्थितिको विरोध गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हर्क साम्पाङले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने विषयमा अन्य प्रतिनिधिलाई पठाउने प्रवृत्तिप्रति आपत्ति जनाएका छन्। उनले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरेका छन्। हर्क साम्पाङले सत्तापक्षले संसदीय प्रक्रियामा एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको आरोप लगाउँदै प्रतिपक्षको आवाज दबाउने प्रयास भइरहेको बताएका छन्। नीति तथा कार्यक्रम तथा बजेट जस्ता गम्भीर विषयमा पर्याप्त छलफलको समय नदिई अत्यन्तै छोटो अवधिमा अध्ययनका लागि दस्तावेज उपलब्ध गराइएको उनको भनाइरहेको थियो। बैठक बहिष्कारपछि उनले प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने र टेबल गर्नुपर्ने विषयमा अरूलाई पठाउने गरिएको छ। मुलुकमा प्रधानमन्त्री नै नभएको जस्तो आभास भएकाले विरोध स्वरूप बैठक बहिष्कार गरेका हुँ। आज ठेलाका ठेली किताब दिने र भोलिपल्टै पढेर आउनु भन्ने शैली उचित छैन। नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा पनि पर्याप्त समय दिइएको छैन। उनले आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी अन्य दलहरूले पनि असन्तुष्टि जनाइरहेको बताएका थिए। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको सङ्केत देखिएको उल्लेख गर्दै उनले प्रतिपक्षलाई दबाउन नसकिने समेत चेतावनी दिएका छन्। हर्क साम्पाङले जनप्रतिनिधिले उठाएका विषय र सरकारको कार्यशैलीको मूल्याङ्कन अब आम नागरिकले गर्ने समेत बताएका छन् र प्रधानमन्त्री बालेन्द्र शाहको उनले चर्को दर्शक महानुभावहरू आलोचना गर्दै राजीनामा माग गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले नेता रामबहादुर थापा बादलले बोलेका तीनवटा शब्दहरू हटाउन सभामुखले निर्देशन दिएका छन्। सभामुख डोलप्रसाद अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले मंगलबारको सांसद बैठकमा बोलेका तीन तुच्छ शब्दहरू रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। बादलले मंगलबार गरेको सम्बोधनका क्रममा नेपाली सेना, जेनजी आन्दोलनसहितका बारेमा कडा टिप्पणी गरेका थिए। त्यसक्रममा उनले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा देशका संरचना जल्दा नेपाली सेना मुखदर्शक र रमिते बनेको बताएका थिए। यस्तै उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रहेका कतिपयले राष्ट्रिय झण्डा ओढेर देश जलाउन हिँडेको आरोप समेत लगाएका थिए। बादलले अहिलेको सांसदमा रहेका रासपा सांसदहरूलाई पनि अराजकहरूको भिडको संज्ञा समेत दिएका थिए। उनको यी भनाइमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनाल र रमेश प्रसाईले गम्भीर असहमति जनाउँदै नियम आपत्ति गरेका थिए। सोही अनुसार बुधबारको दोस्रो बैठकमा सभामुख अर्यालले बादलले मंगलबार सम्बोधनका क्रममा बोलेका तीनवटा यी शब्दहरू हटाउन सांसद सचिवालयलाई निर्देशन दिएका छन्।
यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्रीको कार्यतालिका सोध्ने र उपस्थित गराउने अधिकार सभामुखलाई नभएको भन्दै सभामुखलाई अधिकार छैन भन्दै सभामुखले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आफूलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसदको बैठकमा उपस्थितिका लागि मिति तोक्ने कुनै अधिकार नभएको बताएका छन्। विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमहरूमाथिको छलफलमा प्रधानमन्त्रीलाई अनिवार्य उपस्थिति गराउन रुलिङको माग गरेपछि उनले यस्तो प्रश्न जवाब दिएका छन्। सभामुख अर्यालले कुनै पनि सांसदलाई सभामा उपस्थितिका लागि कार्यतालिका तोक्ने अधिकार र कानुनी आधार आफूसँग नभएको स्पष्ट पारेका छन्। संसदको बैठक बहिष्कार गरेका हर्क साम्पाङ फेसबुकबाट प्रधानमन्त्री विरुद्ध खनिँदै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गरेर विपक्षी दलहरूले सदन अगाडि बढ्न नदिएपछि प्रतिनिधि सभाको बैठक बुधबार दोस्रो पटकका लागि पनि स्थगित भएको छ। यसअघि 15 मिनेट स्थगित भएर फेरि सुरु भएको बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री खोज्दै बैठक अगाडि बढ्न दिएनन्। सभामुख डीपी अर्यालले 15 मिनेटका लागि बैठक स्थगन गरेका हुन्। संसद बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टी उपस्थित छैन। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध निशाना लगाइराखेका छन्। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राख्न रोस्टममा डाकेपछि विपक्षी दलहरूले विरोध जनाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह आज सांसदमा उपस्थित भएका छैनन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीका सबै उठेर विरोध जनाएका थिए। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीलाई असक्षम भन्दै राजीनामा माग गरेका थिए। प्रधानमन्त्री राजीनामा दिए हर्क साम्पाङले चिच्याउँदै भनेका थिए, असक्षम प्रधानमन्त्री राजीनामा दिए, असक्षम प्रधानमन्त्री राजीनामा दिए, यस्ता प्रधानमन्त्री चाहिँदैन। हर्क साम्पाङले विधिबाट सांसद चलाउन समेत सभामुखलाई आग्रह गरेका थिए। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्, साम्पाङले भनेका थिए। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य उपस्थित हुनुपर्दछ। सांसदमा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ, प्रश्न गर्दै उनले भने। लगत्तै हर्क साम्पाङका पार्टीका सांसदहरू बैठकबाट बाहिरिएका थिए। श्रम सांस्कृतिकले बैठक बहिष्कार गरेपछि पनि केही बेर सांसद, सभामुख, विपक्षी र राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूबीच जोहारी चलिरहेको हो। बैठक अघि बढ्ने अवस्था नभएपछि 15 मिनेटका लागि स्थगित गरिएको थियो। त्यसपछि सुरु भएको बैठकमा हर्क साम्पाङ सहितका श्रम सांस्कृतिक पार्टीका उपस्थित थिएनन्। बरु अरू बेला जस्तै हर्क साम्पाङले फेसबुकबाट भने प्रधानमन्त्री विरुद्ध फायर खोलिरहेका छन्। प्रधानमन्त्रीले सांसदलाई बेवास्ता अपमान गर्नु भनेको जनतालाई हेप्नु हो, हर्क साम्पाङले भनेका छन्। फेसबुकमै अर्को स्ट्याटस लेख्दै साम्पाङले भनेका छन्, प्रधानमन्त्री नआई नीति तथा कार्यक्रममा के छलफल गर्नु, कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो भनेर झन्डै दिनमा दर्शक महानुभावहरू हजारौं पटक प्रधानमन्त्री असक्षम हो भन्दै हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग्ने गरेका छन्। के साँच्चीकै दर्शक महानुभावहरू 2 महिना कार्यकाल पुरा पुरी नभएका प्रधानमन्त्री बालेन्द्र शाह असक्षम हुन् त? यसबारे तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। सांसदको मर्यादा जोगाउन सबै जिम्मेवार हुनुपर्ने खगेन्द्र सुनुवारले बताएका छन्। सांसद खगेन्द्र सुनुवारले प्रधानमन्त्री बालेन्द्र शाह सांसदमा उपस्थित नहुँदा संसदीय नियमावलीलाई अन्य सांसदले मान्नुपर्ने बताएका छन्। उनले अन्य मन्त्रीले सदनमा जवाब दिन सक्ने व्यवस्था रहेको हुँदा सांसदलाई रोइलो गर्न नहुने र सबैले संसदीय मर्यादा कायम राख्नुपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री आउनुपर्दछ, जवाब दिनुपर्दछ भन्ने कुरा ठिकै हो, तर नियमावलीले प्रधानमन्त्री अनुपस्थित हुँदा मन्त्रीले पनि जवाब दिन सक्ने व्यवस्था गरेको छ। उनले सभामुखको भूमिकाको रक्षा गर्न कुनै व्यक्ति विशेषको पक्षमा उभिनु नभई सांसदको गरिमा जोगाउने दायित्व भएको बताएका छन्। सभामुख भनेको एउटा व्यक्ति मात्रै होइन, त्यो संस्थाको गरिमा पनि हो। राष्ट्रपति र न्यायालय पनि त्यस्तै गरिमासँग जोडिएका विषय हुन्, उनले भने। प्रतिनिधि सभा नियमावली तत्कालीन काङ्ग्रेस एमाले बहुमतको समयमा बनेको भन्दै आफैले बनाएको नियम अनुकूल हुँदा स्वीकार गर्ने र प्रतिकूल हुँदा विरोध गर्ने प्रवृत्ति राम्रो नहुने उनको भनाइरहेको छ। उनले सांसदमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने विषय स्वाभाविक भए पनि उनले भने, हामीले प्रधानमन्त्री आउनु हुँदैन भनेका होइनौँ, सांसदको मर्यादा र नियमावलीको पालना हुनुपर्दछ भनेका थियौँ। दर्शक महानुभावहरू, खगेन्द्र सुनुवारले विपक्षी दलका नेताहरूमाथि खनिएका थिए। यता हर्क साम्पाङ लगायत पार्टी र नेकपा एमालेको पार्टीले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरिराखेको अवस्थामा दर्शक महानुभावहरू, उता खगेन्द्र सुनुवारले प्रतिरक्षा गरिराखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता गणेश पराजुलीले सांसदमा कामु प्रधान न्यायाधीशको विषयलाई लिएर गरेको टिप्पणीप्रति नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। बारले सांसदमा न्यायाधीश र न्यायालयको कार्य सम्पादनमा असर पर्ने गरी हुने यस्ता टिक्का टिप्पणी रोक्न सभामुखको ध्यान आकर्षण गराएको छ। हिजो प्रतिनिधि सभा बैठकमा सांसद गणेश पराजुलीले कामु प्रधान न्यायाधीशले सडकबाट दुईटै सरकारलाई ललकारेको भनी दिएको अभिव्यक्तिप्रति बारले असन्तुष्टि व्यक्त गरेको हो। सभामुखलाई पत्र लेख्दै बारले उक्त सम्बोधनले दुई तिहाई सरकार उप कसैले केही बोल्न नपाइने भन्ने गलत र निरङ्कुश सन्देश दिन खोजेको जिकिर गरेको छ। पत्रमा भनिएको छ, सांसद पराजुलीको अभिव्यक्ति स्पष्टता, निरङ्कुशताको बीजारोपण र प्रवर्धन हो। दुई तिहाईका नाममा न्यायपालिकाको स्वतन्त्रतामाथि प्रहार हुनु लोकतन्त्रका लागि घातक छ। बारले नेपालको संविधानको धारा 105ले अदालतमा विचाराधीन मुद्दा र न्यायाधीशले आफ्नो कर्तव्य पालनाको सिलसिलामा गरेको कार्यको सम्बन्धमा संसदमा कुनै छलफल गर्न बन्देज लगाएको स्मरण गराइएको छ। गणेश पराजुली र रमेश प्रसाईको अभिव्यक्ति रेकर्डबाट हटाउन नेकपा एमाले माग गरेको छ।